नेपाल HD television अब तपाईँ सँगसँगै।
नमस्कार दर्शकहरू, तपाईँ हेर्नुहुन्छ जी नेपाल HD television. यो हो कार्यक्रम विपद। यस कार्यक्रमको माध्यमबाट विपद पूर्व तयारी, विपद भइरहेको समय र विपद पश्चात कार्यहरूको बारेमा हामीले जानकारी दिने गरेका छौँ। यस कार्यक्रमको माध्यमबाट जनसमुदायमा विपदको बचाव सम्बन्धी जानकारी गराउनुको साथसाथै प्रतिकार सम्बन्धी गरेका गतिविधि र नेपाल सरकारले गर्दै गरेको गतिविधि, स्थानीय तह लगायत सङ्घ संस्थाहरूले गरेका कार्यहरूको पनि यहाँ हामी जनसमुदायमा जनचेतना वृद्धि गराउने अभिप्रायले यो कार्यक्रम पाक्षिक रूपमा सञ्चालन हुने गरेको छ। दर्शकहरू, नेपाल विपदको उच्च जोखिममा छ र यहाँ हरेक वर्ष बाढी, पहिरो, आगलागी र सडक दुर्घटना हरेक दिन हुने गरेका छन् भने सहायक विपदहरूमा जलवायु परिवर्तन, भूकम्प, शीतलहर जस्ता प्रकोप हुने गरेका छन्। दर्शकहरू, कोभिड-19 को असर केही कम भए तापनि यसको सङ्क्रमण सकिसकेको अवस्था छैन र कोभिड-19 विरुद्धको चाहिँ भ्याक्सिन लगाउने क्रम जारी छ र आफ्नो पालोमा चाहिँ सम्पूर्ण जनसमुदाय स्थानीय स्वास्थ्य संस्थामा पुगेर भ्याक्सिन वा खोप लगाउन हुन पनि हामी टेलिभिजनको माध्यमबाट तपाईहरूलाई अनुरोध पनि गर्न चाहन्छौँ। दर्शकहरू, आजको अतिथिका रूपमा नेपाल रेडक्रस सोसाइटी कर्णाली प्रदेशका अध्यक्ष भेष बहादुर थापाजी हुनुहुन्छ। आज उहाँसँग कर्णाली प्रदेशमा विपद व्यवस्थापनको क्षेत्रमा नेपाल रेडक्रस ल यसका अलावा कर्णाली प्रदेश सरकारले विपदको क्षेत्रमा के गरेको छ सन्दर्भ जोड्न गइरहेका छौँ। कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
विपद व्यवस्थापन भन्ने बित्तिकै रेडक्रसलाई सबैले सम्झिने ठाउँ पनि हो। भनेपछि कर्णाली प्रदेशमा अब विपदको क्षेत्रबाट हेर्दाखेरि पहिला शाखाकै तपाईँको प्रदेश कार्यालयकै के के जिम्मेवारी छ जो कर्णाली प्रदेशलाई म्यानेजमेन्ट गरेर अगाडि बढाउनु पर्ने अवस्था छ विपदको क्षेत्रमा?
धन्यवाद। पहिले त अब म यो च्यानल जी नेपाल यो टेलिभिजन च्यानलको टिम अनि मित्र प्रहलादजीलाई हार्दिक धन्यवाद दिन चाहन्छु र यो अवसर जुटाउनु भयो। निश्चित रूपमा पनि अब नेपालको सम्पूर्ण परिवेशलाई हेर्दाखेरि 7 प्रदेशहरूमध्येमा कर्णाली प्रदेश विशेष गरी भौगोलिक हिसाबले, विकासको हिसाबले र विभिन्न खाले सबै क्षेत्रबाट हेर्दा अलि पछाडि परेको देखिन्छ। र निश्चित रूपमा पनि अब त्यहाँ अब यो विकासको पहुँच पनि अत्यन्त न्यून छ, हैन, मानिसहरूको शैक्षिक स्तरमा पनि धेरै कमी छ। र हामी अब यो विपद व्यवस्थापन र प्रतिकार्यका कुराहरूमा आफ्नो रेडक्रसबाट आफ्नो जुन किसिमको उपलब्धता अथवा हामीसँग भएको स्रोत साधन र क्षमता निश्चित रूपमा पनि निरन्तर रूपमा परिचालन गरि नै रहेका छौँ। र अब राज्यको पुनर्संरचना भए पश्चात प्रदेशको अवधारणा आयो र जसको फलस्वरूप प्रदेश सरकार बन्यो र नेपाल रेडक्रस सोसाइटीको विधानमा संशोधन भएर 7वटा प्रदेशको जुन संरचना छ हाम्रो, त्यसअनुसार 7वटा प्रदेशमा रेडक्रसको निकायहरू स्थापित भए आजभन्दा करिब 3-3.5 वर्ष अगाडि। र त्यसपछि हामी निर्वाचित भएर आइसकेपछि हामीले प्रदेश सरकारसँग नियमित रूपमा प्रदेशभित्र भएका हरेक आपत्तिहरूका विषयमा समन्वयात्मक भूमिकाका साथसाथै छौँ। र अब हाम्रो विधानले पनि र नेपाल सरकारको कानुनले पनि अब रेडक्रसलाई जिल्लामा जिल्ला विपद व्यवस्थापन समितिको सदस्यको रूपमा राखेको छ र प्रदेशमा प्रदेश सरकारको हामी विपद व्यवस्थापन समितिको बोर्डको सदस्यकै रूपमा छौँ। र सरकारले गर्ने हरेक क्रियाकलाप, विपदका सम्बन्धमा गर्ने हरेक क्रियाकलापमा हाम्रो संलग्नता छ अनि हाम्रो समन्वय छ। र हामी भर्खरै भर्खरै जन्मेको प्रदेश कार्यालय भए पनि हामीले प्रदेश सरकारसँग हरेक कुराहरूमा नेपाली जनताको, कर्णाली प्रदेशका जनताको हरेक विपदमा चाहिँ हाम्रो चाहिँ समन्वय र सहयोग जुटेर काम गरिरहेका छौँ अहिलेसम्म हामीले।
अहिले यसो हेर्दाखेरि विपदको उच्च जोखिममा पनि कर्णाली प्रदेश छ, एउटा पहुँचको हिसाबले, यातायातको हिसाबले भनेपछि विपद व्यवस्थापनको कुरा जोड्दै लैजाँदाखेरि विपदमा चाहिँ अब सबभन्दा मोस्ट एफेक्टेड जिल्लाहरू कुन कुन पर्छन् विपदकोमा हेर्दाखेरि, कुन विपद र कुन जिल्ला पर्छ त्यसमा?
अब विपदको हिसाबले हेर्दाखेरि त जिल्ला अनुसार फरक फरक छ। अब हिजोको हामीले हेऱ्यौँ भने, त्यो दृश्य हेऱ्यौँ भने पनि पहिलो कुरा त यो कर्णाली प्रदेशमा सडक दुर्घटना सबैभन्दा अत्यन्त डरलाग्दो विषय बन्यो।
जस्तै
किनभने अब हामी कहाँ अत्यन्त ठुला ठुला पहाड छन्, पहाडी भूभागबाट सडक जान्छ, साँगुरो छ होइन, सडकको त्यति राम्रो सुधार नभएको अवस्था पनि छ। र अब अहिले बिस्तारै विकासको गति सँगसँगै सडकमा सवारी साधनको चाप बढेको अवस्था छ। सवारी साधनको चाप मात्रै बढ्यो तर सडक सुधार चाहिँ हुन सकेन। त एउटा पक्ष यो पनि हो। र अर्को पक्ष चाहिँ के हो भने सडकमा गाडी दौडाउने मान्छे त स्पेसल्ली ड्राइभर भनौँ, स्पेसल्ली दक्ष हुनुपर्छ होइन, अनुभवी हुनुपर्छ।
यस
तर हामीहरूको प्रदेशमा हेऱ्यो भने लाइसेन्स नलिएका भर्खर भर्खर सिकेका ड्राइभरहरूले पनि धेरैजसो गाडी चलाएको देखिन्छ। त्यस्तो जोखिमपूर्ण बाटो छ, ड्राइभरहरू सिकारु छन् र फेरि हाम्रा यात्रुहरू पनि बाध्यतावश पनि क्षमताभन्दा बढी, सवारी साधनको क्षमताभन्दा बढी यात्रुहरूको सवारी हुने गर्छ, बढाउने भयो।
भनेपछि त्यसले चाहिँ सडक दुर्घटना बढी निम्त्यायो होइन?
अब 10 जना अथवा 15 जनाको गाडीको क्षमता भएको ठाउँमा 20-25 जना हालेर पनि लिने गरिन्छ होइन। अब त्यो बाध्यता पनि हो, किनभने गाडी कम चल्छन्, पहुँच्नलाई आफूले गन्तव्यमा पहुँच्नलाई हतार पनि हुन्छ मान्छेलाई। अब तर हो के भने त्यसले गर्दाखेरि दुर्घटना बढ्यो। यतातिर यो जुन लाइसेन्स प्राप्तै नगरेका सवारी चालकहरूको बढ्दो क्रम छ।
भनेपछि त्यो नेपाल सरकारले हेर्ने कुरा छँदैछ होइन?
एकदम एकदम हो।
र यसका अलावा चाहिँ अब सडक दुर्घटनामा घाइते भए व्यक्तिलाई भनेपछि रेड क्रस नै त्यसमा त्यो घाइतेहरूलाई के सहयोग गर्छ त?
अब रेड क्रसमा स्पेसल्ली अब घाइतेहरूको सबभन्दा पहिलो कुरो त उद्धारको कुरा नै आयो होइन। अब हामीलाई तत्काल जानकारी भएपछि हामी त्यहाँको जिल्ला प्रशासन अथवा सिडिओलाई र त्यहाँको सुरक्षा निकायलाई खबर गरेर हामी सँगसँगै त्यहाँ पुग्छौँ र हाम्रा भोलन्टियर जो तालिम प्राप्त छन् फर्स्ट एड होइन, अब तत्काल प्राथमिक उपचारका लागि उनीहरूलाई लिन्छौँ र गएर चाहिँ घटनास्थलमा पुगेर हामीले अब यदि मृत्यु भइसकेको अवस्था हो भने अब त्यो मृत्यु भएकोलाई पछि चाहिँ
रिस्पोन्स गर्नु
सब व्यवस्थापनका कुरा पछि आउने भए, तर घाइते भएकाहरूको तत्काल अब जीवन बचाउनका लागि सरकार र हाम्रो समन्वयात्मक भूमिकाका साथ उहाँहरूलाई नजिकको अब स्वास्थ्य केन्द्र अथवा हस्पिटल जहाँ हुन्छ अनि पुर्याउने हाम्रो पहिलो प्रयास रहन्छ।
भने सडक दुर्घटनाको यो कुरा गर्यो भने अब अरू विपदहरू, प्राकृतिक विपदहरू, मानवजन्य विपदहरू थियो, मानवजन्य सडक दुर्घटना भन्यो भनेपछि प्राकृतिक विपदमा कुन कुन विपद हुन्छ र कुन जिल्लामा हुन्छ त?
अब मानवजन्य हो। अब हेर्नुहोस्, त्यो सबैलाई थाहा भएको कुरा हो, कर्णाली प्रदेश पहाडै पहाडले भरिएको छ होइन, जताततै पहाड छ। र अहिले चाहिँ एउटा विकास निर्माणकै क्रममा पनि एउटा मापदण्डभन्दा फरक रहेर सडक खन्ने काम बढ्यो कि, किनभने गाउँपालिकाहरूमा, स्थानीय पालिकाहरूमा प्रशस्त पैसा छ, उहाँहरू सडक खन्ने होडबाजी भयो, तर स्तरीय सडक नखनिकन केवल ट्र्याक मात्रै तान्ने, मेसिन लगाउने बढ्यो। र अब जब मनसुन सुरु हुन्छ त्यसपछि बर्सात अति हुन थाल्छ अनि त्यहाँ पहिरो जाने सम्भावना हुन्छ। त्यसले गर्दाखेरि बस्ती माथिबाट सडक खनिदिएको छ, बस्ती तल छ, अब त्यो सडकको चाहिँ व्यवस्थित केही पनि छैन भनेपछि अब त्यो माथिको सडक बगेर आएर बस्ती पुरिने, पहिरो जाने सम्भावना बढ्दो क्रममा छ धेरै। अब यतातिर भने अर्कोतिर अब यो मैले अगाडि पनि भने नि, अब हामी कहाँ शिक्षाको कमीका कारणले अब यो सरसफाइका कुराहरू एकदम न्यून छन्, त्यसले गर्दाखेरि हैजा जस्तो महामारीका कुराहरू पनि धेरै ठाउँमा फैलिएको अवस्था देखिन्छ।
भनेपछि अन्य जिल्लाभन्दा कर्णाली प्रदेशमा बाढी पनि छ, पहिरो पनि छ, आगलागी पनि छ, महामारी पनि छ र सडक दुर्घटना त दैनिक भइरहेको अवस्था छ।
पहिरो पनि छ, महामारी पनि भयो, झन् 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 खतरनाक छ अहिले त।
भने यी विपदबाट प्रभावित एक त फर्स्ट एडमा तपाईँ के अरे सडक दुर्घटनामा प्राथमिक उपचार सेवा गर्नुभयो भने अन्य पहिरो, बाढी, आगलागी प्रभावित भयो भने तिनलाई रेड क्रसले के गर्छ, कसरी सहयोग गर्नुहुन्छ?
अब तत्काल त हामीसँग त्यस्तो त्यो प्रभावितहरूलाई क्यास दिने व्यवस्था छैन र उनीहरूले अब कानुनन आफ्नो चाहिँ कागजातहरू तयार गरिसकेपछि जिल्ला प्रशासनबाट केही नगद राहत दिने कुरो छ र यदि घर आगलागीले घरै पोलिएको अवस्था, जलेको अवस्था छ भने वन कार्यालयले पनि उनीहरूलाई निश्चित काठ उपलब्ध गराउने व्यवस्था छ। र हामी अहिले रेडक्रसबाट तत्काल नन फुड आइटम जस्तै हामी गैर खाद्य सामग्री, जसमा गैर खाद्य सामग्रीमा हामी यो त्रिपाल भन्ने गर्छौँ, तारपोलिन, त्रिपाल अनि कम्बलहरू, त्यसपछि गएर लगाउने बुट्टे कपडाहरू, धोतीहरू, साडी, अनि त्यसपछि भाँडाकुँडाका सेटहरू, बाल्टी, डोरी, यी विभिन्न आदि कुराहरू एक सेटभित्र पर्छन्, प्याकेजमा हुन्छ त्यहाँभित्र र हामीले त्यो उपलब्ध गराइरहेछौँ।
गैर खाद्य भनेको के के पर्छ? प्याकेज नै अब एउटा समन्वयको पाठ रह्यो नि त, तपाईँ अब सरकारी निकायसँग क्लोज कोअर्डिनेसन छ, यसै गरी अरू निकायहरू जो चाहिँ तत्काल विपदबाट प्रभावित समुदायलाई सहयोग गर्न सक्छन् वा छन् भनेपछि यस्ता लोकल एनजिओहरू त्यहाँ कतिको सक्रिय छन् कि छैनन्?
लोकल एनजिओहरूको यो पाटोभन्दा उनीहरूको विकास निर्माणमै पाटोमा बढी ध्यान दिएको देखिन्छ र केही एक दुईवटा एनजिओहरू अहिले चाहिँ विपद सम्बन्धी काम गर्नलाई बिस्तारै बिस्तारै अगाडि आएको देख्छौँ र उनीहरूबाट त्यति प्रभावकारी काम भएको अवस्था चाहिँ छैन अहिले तत्काल। र अहिले हामी सरकारसँग त नजिक रहेर काम गर्ने नेपाल रेडक्रस मात्रै हो।
ओके, अब अर्को चाहिँ अब हामी अर्को सन्दर्भ जोडौँ। सङ्गठन विकास नेपाल रेडक्रसको चाहिँ अब सशस्त्रै जिल्लामा जिल्ला शाखाहरू छन् भने कर्णाली प्रदेशमा पनि जिल्ला शाखा तपाईँ अन्तर्गत पर्छन् भने उहाँहरूको क्षमता विकासको लागि नेपाल रेडक्रस कर्णाली प्रदेशले के गरिरहेको छ?
अब खास गरिकन मैले अगाडि भने जस्तै भर्खर भर्खर अब हाम्रो स्थापित भएको प्रदेश हो र हामीले केन्द्र र अरू डोनर एजेन्सीसँग पनि समन्वय गरेर जिल्ला शाखाहरू मार्फत समुदायमा विभिन्न खाले कार्यक्रमहरू लिने क्रममा अहिले भर्खरै हामी अब यो कोभिडको महामारीको चलिरहेको अवस्था पनि छ र मान्छेहरूमा के छ भने यो सुईप्रति पनि गलत धारणा भइरहेको अवस्था अथवा खोप भ्याक्सिनप्रति पनि मान्छेहरू नेगेटिभ प्रचार गर्ने, मान्छेहरू हामीलाई केही हुँदैन होइन, हामी अब त्यो कोभिड भयो भने अदुवा थिचेर बेसार थिचेर खाएर पनि हामी सन्चो हुन्छौँ भन्ने खालका पनि कतिपय कारणले गर्दा हामीले कर्णाली प्रदेशको लगभग सबै जिल्लाको यो खोपको तथ्याङ्क हेर्दा लगभग 40% को हाराहारीमा मान्छे अहिले पनि खोपको पहुँचबाट टाढा देखिएको देख्यौँ हामीले। र जसको फलस्वरूप हामीले यो रेडक्रसको अन्तर्राष्ट्रिय महासङ्घसँग अनुरोध गरेका थियौँ र जसको फलस्वरूप अहिले हामी कर्णालीका 10 जिल्लाका 20वटा पालिकामा भ्याक्सिनेसनको पहुँचलाई वृद्धि गर्नका लागि एउटा कार्यक्रम सबै जिल्ला शाखाहरूमा हामीले पुर्याएका छौँ, जसको फलस्वरूप हामीले यो 3 महिनाभित्रमा सरकारले लिएको लक्ष्य अनुसार ती पालिका 10 जिल्लाका 20वटा पालिकाहरूमा 100% नै खोपमा पहुँच, जनताहरूको पहुँच पुर्याउनलाई हाम्रा भोलन्टियरहरू परिचालनको कार्यक्रम पनि सञ्चालन गरिरहेका छौँ।
भनेपछि 10वटा जिल्लामा हामी काम गर्न गइरहेका छौँ।
काम
अझ यो अवस्थामा अब एउटा खोप केन्द्र व्यवस्थापनका कुरा होला होइन, अब खोप लगाउनलाई पहुँच गर्ने सन्दर्भमा चाहिँ कसरी त्यो व्यक्ति भन्छन् मृत्यु त्यहाँ भएपछि त 1-2 दिनपछि मात्रै खबर पाउने अवस्था पनि छ, कुनै ठाउँमा सञ्चारको असुविधा पनि छ भने खोप नै केन्द्रित गरेर तपाईँ कसरी म्यानेज गर्न सक्नुहुन्छ? मान्छे नै कन्फर्म लगाउन आउँछन् भने कसरी मोटिभेसन गर्नुहुन्छ?
अब त्यो मोटिभेसनको पहिलो पक्ष त के भयो भने अब यो सबभन्दा यो हाम्रो धार्मिक कारणले पनि सुईप्रति नकारात्मक फैलाउने एउटा समूह पनि छ, जस्तै धामी झाँक्रीहरू। अब धामी झाँक्रीहरू हामीले सुई लाग्यो भने हाम्रो देउताले सुक्दैन भन्ने चलन छ होइन। त्यसै गरी कसैको भनाइ के छ भने सुईप्रति विश्वास नभएको अवस्था पनि छ। र अब यी अरू विभिन्न पक्षका कुराहरूलाई पनि हामीले समेटेर हाम्रा भोलन्टियरहरूलाई तालिम दिएर हामीले समुदायमा पठाउँछौँ र उहाँहरूले त्यस्तो व्यक्तिहरूलाई पनि कन्भिन्स गरेर खोपमा ल्याउनुहुन्छ। र अर्को सँगसँगै सूचनाको पहुँच नभएर अत्यन्त विकट दूरदराजमा बसेका व्यक्तिहरू पनि हुनुहुन्छ, कतिपय अशक्त हुनुहोला, कतिपय अपाङ्ग हुनुहोला, कतिपय चाहिँ सूचनै नपाएर चुपचाप लागेर बस्नुभएको पनि होला। र त्यसकारण हाम्रो अहिलेको प्रोजेक्ट भनेको सिधा त्यो समुदाय र त्यो विकट क्षेत्रसम्म हाम्रो भोलन्टियर पुग्ने हो र भोलन्टियर पुगेर उहाँहरूलाई खोपको विषयमा राम्रो जानकारी गराएर यो कोभिड सम्बन्धी भ्याक्सिन लगायो भने कोभिडले हामीलाई मार्न सक्दैन भन्ने खालको एउटा सन्देश त्यो दूरदराज गाउँसम्म पुर्याएर उनीहरूलाई खोप केन्द्रसम्म ल्याउने एउटा हामीले कार्यक्रम बनायौँ भने अर्को यदि त्यस्ता व्यक्तिहरू छन् जो खोप केन्द्रसम्मै आउन सक्दैनन् सुई लाउन, उनलाई खोप लाउन त इच्छा छ भने उनलाई पनि हाम्रा भोलन्टियरहरूले त्यहाँको स्वास्थ्यकर्मी अथवा स्वास्थ्य संस्थासँग समन्वय गरेर त्यो खोप लगाउने जुन स्थान छ त्यो तय गरेर ती साथीहरूलाई पनि लगेर गएर तिन ठाउँमा छुटेका मान्छेहरूलाई खोप लगाइदिने व्यवस्था पनि हाम्रो भोलिन्टियर साथीहरूले गर्ने हामीले यो अहिले चाहिँ कोसिसमा छौँ।
भनेपछि नेपाल सरकारले हामी सहयोगी निकाय होइन, सहयोग गर्नुहुन्छ भने खोप अभियानलाई सफल गर्न लागि पर्नु भएको छ कर्णाली प्रदेशमा।
एकदम हजुर हो। अब सरकारले नै घोषणा गरेको छ वैशाख महिनासम्ममा नेपाली सबै 100% नेपालीलाई यो कोभिड विरुद्धको खोप पुर्याउने कुरो छ र अब त्यो अभियानलाई, नेपाल सरकारको अभियानलाई सफल बनाउनलाई एक पाटोबाट भए पनि यो नेपाल रेडक्रस लागि परेको छ र हाम्रा भोलिन्टियरहरू खट्नु भएको छ।
अब अर्को सन्दर्भ जोडौँ। अब यो सडक दुर्घटना, बाढी, पहिरो, आगलागी, अरू समयमा मान्छे बिरामी हुन्छन्। बिरामी भएपछि तिनलाई कसैले रगतको आवश्यकता होला, अरू कसैले अन्य चिजको सहयोग हुन सक्छ भने हामी रगत, यो रक्त सञ्चार सेवा भन्छौँ नि त, त्यो रक्त सञ्चार व्यवस्थापनको लागि कर्णाली प्रदेशको 10वटा जिल्ला छन् भने 10वटै जिल्लामा रेड क्रसको रक्त सञ्चार सेवा छ कि छैन? यदि छ भनेपछि ती बिरामीहरूले रगत चाहिँ निशुल्क पाउने भन्ने केही जिल्लाले पहल पनि गरेको छ भने कर्णाली प्रदेशमा के भइरहेको छ यस सम्बन्धमा अलि प्रश्न पार्नु।
यो अत्यन्त महत्त्वपूर्ण कुरो हो। अब किनभने अब विकट हाम्रो क्षेत्र अब अलिकति विकासको हिसाबले अलि अगाडि भएको भनेको प्रदेशको राजधानी सुर्खेत मात्रै हो र हाम्रो ब्लड ब्याङ्कका रूपमा त्यहाँ हामीले सेवा दिइरहेका छौँ। तर अब अरू जिल्लाहरूमा त्यति राम्रो हस्पिटलको व्यवस्था पनि छैन र ब्लड खपत हुने त्यति सम्भावना पनि नभएको अवस्थामा हामीले के गर्यौँ भन्दा जहाँ ब्लड ब्याङ्क छैन त्यहाँ चाहिँ पुलिस, आर्मी अथवा चाहिँ विद्यार्थीहरू अथवा अरू कोही समाजसेवीहरू उनीहरूलाई ब्लड समूह पहिचान गरेर उनीहरूको रेकर्ड राख्ने, सम्पर्क नम्बर राख्ने र अचानक अस्पतालमा त्यस खाले ब्लडको आवश्यक भएमा हामीले त्यस्तो व्यक्तिहरूलाई तत्काल खोजेर ल्याएर मान्छेको जीवन बचाउने किसिमको एउटा मेथड त्यो अपनाएका छौँ भने र अर्कोतिर सुर्खेतमा मात्रै हाम्रो ब्लड ब्याङ्क छ र सुर्खेतमा मात्रै ब्लड ब्याङ्क भएकोले र त्यहाँ पनि अब सुविधा सम्पन्न हस्पिटल एउटा त्यहाँ मात्रै भएकोले पनि ब्लडको खपत सुर्खेतमै बढी हुने देखिन्छ। त्यसकारण पनि हामीले अरू जिल्लाबाट ब्लड सङ्कलन गर्ने र तत्काल उसलाई त्यसको उचित के व्यवस्थापनका साथ त्यो सम्पूर्ण ब्लडलाई ल्याएर सुर्खेतको ब्लड ब्याङ्कमा जम्मा गर्ने पनि राखेका छौँ।
भनेपछि 10वटा जिल्लाको भनौँ नि अब 9वटा जिल्ला भए
9वटा
प्रदेश सरकार जहाँ भएको सुर्खेत जिल्लामा, सुर्खेतमा चाहिँ त्यस्तो रक्त सञ्चार सेवा उपलब्ध छ भन्ने भयो होइन। भनेपछि अब रगत पाउनलाई निशुल्क दिने कुराहरू अरू प्रदेशले पनि प्रयास गरेको अवस्था छ भने तपाईँहरू प्रदेश सरकारसँग कसरी कोअर्डिनेसन गर्नुभएको छ? यसको बारेमा कुराकानी हुन्छ कि हुँदैन? किनकि पब्लिक त सबै हो, रगत त निशुल्क पाउनुपर्छ भने यसको सन्दर्भमा कसरी समन्वय गर्नुभएको छ?
सबै हो एकदम। यसको सन्दर्भमा अब हामीले प्रदेश सरकारसँग अहिले अब गएर हामी चाहिँ अब भोलि मात्रै मिटिङ पनि छ र मेरो भोलि मुख्यमन्त्रीसँग भेट्ने कार्यक्रम पनि छ र हामी अब अरू प्रदेशका साथीहरूले पनि अथवा अरू प्रदेशको रेडक्रसका हाम्रा संस्थाहरूले पनि यो प्रदेश सरकारसँग समन्वय गरेर त्यहाँका जनतालाई निःशुल्क रगत उपलब्ध गराउने भन्ने किसिमको कुराहरू प्रयास गरिरहनुको बेलामा म पनि र मेरो टिम पनि गएर हामी कर्णाली प्रदेश सरकारसँग यो विषयमा समन्वय गर्ने मनस्थिति बनाएका छौँ र सायद कर्णालीमा प्रदेश सरकारसँग हाम्रो यो कुराको समन्वय भएर हामी सफलता हासिल गर्छौँ भन्ने लागेको छ हामीलाई।
भनेपछि अर्कोतिर संस्थागत विकासका कुरा गर्यो भने तपाईँको अब एउटा नेपाल सरकारको संरचना अनुसार तहगत संरचना व्यवस्था भयो अघि भन्नुभयो अनि त्यसपछि प्रदेश सरकार आयो र प्रदेशमा तपाईँ पनि अब कर्णाली प्रदेशको अध्यक्ष हुनुभयो भने तपाईँ स्रोत साधनको हिसाबले उपलब्धता के छ तपाईँसँग, छ कि छैन? जस्तै जनशक्ति होला, मानव स्रोत होला, स्रोत साधन भनेपछि गाडी मोटरका कुरा आउन सक्छ, राहत पुर्याउने कुरा होला, कोअर्डिनेसन गर्ने एउटा अफिसको कुरा, त्यो के व्यवस्था भइसकेको अवस्था छ कि छैन?
अब यो अत्यन्त महत्त्वपूर्ण कुरा मैले अगाडि पनि भनिसकेँ नि, हामी भर्खरै पहिलोपटक रेडक्रसको यो प्रदेश भन्ने निकाय स्थापित भयो र त्यसपछि एउटा अप्ठ्यारो के पर्यो भने पहिलाको संरचनामा 5वटा विकास क्षेत्र भए, जस अन्तर्गत हामी मध्यपश्चिम विकास क्षेत्रमा थियौँ र हाम्रो बाँके जिल्ला पनि मध्यपश्चिमभित्रै पर्थ्यो र रेडक्रसका धेरै संरचना र धेरै अरू चाहिँ स्रोत साधन यहाँ स्थापित थिए र त्यसबेला प्रदेश नहुँदा के अरे यो विकास क्षेत्र स्तरीय समन्वय समिति भन्ने बनाउने विधानमा व्यवस्था थियो र त्यसकारण अब यो सबै कुरा नेपालगञ्जमा थियो। पछि प्रदेश छुट्टिएपछि बाँके जिल्ला हाम्रो प्रदेशबाट अलग अलग भयो र त्यसपछि हामीले प्रदेशको स्थापना गरिसकेपछि हामीलाई बस्न बडा गाह्रो भयो, अफिस भएन होइन, अब जनशक्तिको कुरा त्यस्तै भयो। तैपनि हामीले अब एउटा मानवीय सेवाको क्षेत्रमा लागिर परेको मान्छे भएका कारणले गर्दा हामीले त्यहाँ समन्वय गर्ने कुरा, हाम्रो केन्द्रीय कार्यालयसँग समन्वय कुरा गर्ने कुरा निरन्तरै राख्दा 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 लगभग 2 वर्षपछि
तपाईँको मातहतको केन्द्र पनि छ नि, केन्द्रलाई तपाईँ अब अनुरोध गर्नु भएन कि स्रोतै नदिएको अवस्था छ?
होइन, केन्द्रलाई हामीले प्रशस्त अनुरोध गऱ्यौँ। अब अरूभन्दा
अनि संरचनै नभएकर समिति बनाइदिने, समिति मात्रै हुने, नाम मात्रै हुने, काम चाहिँ गर्न अब कहाँ झोलैमा बोकेर अफिस।
नाम मात्रको झोलैमा बोक्नुपर्ने अफिस त्यस्तो अवस्था बन्यो।
अब केन्द्र किन यस्तो सुविधा सम्पन्न रेड क्रस छ, किन भएन त?
अनि अब यो केन्द्रमा पनि देख्नुभयो, अब यो नेपाली जगतमा, नेपाली भूमिमा जग जाहेर भइसक्यो, लगभग लगभग सबै नेपालीले रेड क्रसको केन्द्रको यो जुन लफडा छ, बर्बाद छ नि यो झगडा, यो विषयमा सबैलाई जानकार भएको। अब एउटा समिति आउँछ, उसले काम गर्न नपाउँदै अर्को समिति बन्छ, फेरि मुद्दामा जाने होइन, अब अदालतमा जाने, अब अदालतले पनि समयमा यसको छिनोफानो नगरिदिने जुन परिपाटीले गर्दाखेरि रेड क्रस अन्यलतामा फस्यो, जसले गर्दा हाम्रो नेपाली जनता जो चाहिँ पीडित छन्, विभिन्न प्रकोपबाट, विभिन्न समस्याबाट पीडित छन्, उनीहरूलाई प्रत्यक्ष लाभ पुर्याउने, सेवा पुर्याउने कुरामा साह्रै अप्ठ्यारो परिस्थिति बनेको अवस्था हो होइन। अब त्यसकारण अब दुःखको कुरा भन्नुपर्दा त जस्तै भनौँ न, हामीसँग कर्णाली प्रदेशमा राहत सामग्रीलाई स्टोर गरेर राख्ने अहिलेसम्म गोदाम घर पनि छैन। हामीले पटक पटक हाम्रो मुख्यमन्त्रीज्यू र त्यहाँ धेरै मन्त्रीज्यूहरूलाई पनि यो विषयमा समन्वय गऱ्यौँ, भेट्यौँ होइन, धेरै कुरा भएको हो। त्यसमा पनि अब प्रदेश सरकारको हुन्छ हुन्छ आश्वासन मात्रैको कुरा र हामीले अहिले केन्द्रसँग धेरै कराएपछि लगभग हामीसँग 300 परिवारको सामग्री केन्द्रले पठाइदिएको र हामीले त्यसलाई पनि यो सुर्खेत जिल्ला शाखाको उसले चलाइरहेको गोदाममा थन्काएर राखेका छौँ।
गोदाममा? भनेपछि अब बिस्तारै व्यवस्थापन हुँदैछ भन्ने चाहिँ सन्दर्भ रह्यो।
बिस्तारै यो व्यवस्थापन त बिस्तारै हुँदै हो, तर यो बिस्तारैको ऊ चाहिँ कछुवा गतिको बिस्तारै भएर बडा गाह्रो भइरहेछ हामीलाई काम गर्न। अब यस्तो हेरौँ न,
तपाईँको स्रोत साधन भएन भने अर्को रक्त सञ्चारका कुरा होला, राहत व्यवस्थापनका होला। अब केन्द्रमा के गर्छन् त्यतातिर अब ध्यान दिनुभन्दा हामी प्रदेशले राम्रो गरेर लैजाने, तर माथिल्लो निकाय नै अलिकता ऊ भएपछि तपाईँले त पक्कै समस्या भयो होला।
एकदम एकदम समस्या भयो। र अहिले फेरि हाम्रो यो के भनौँ, यो राष्ट्रिय सोसाइटीहरूको छाता सङ्गठन हाम्रो जुन
रेड क्रसको अन्तर्राष्ट्रिय महासङ्घ
फेडरेसन भन्छौँ, अन्तर्राष्ट्रिय महासङ्घ, उसले अब केन्द्रको यो सबै लफडा देखिसकेपछि अब चाहिँ मानवीय सेवामा केन्द्रतिर ताकिरहनुभन्दा सिधै प्रदेशबाटै जानुपर्छ भनेर पनि अहिले फेडरेसनले हामीलाई जुन कोभिड सम्बन्धमा लुम्बिनी प्रदेश र कर्णाली प्रदेशलाई अलिकति फन्डिङ गरेर हामी त्यो कोभिडको विषयमा यो सरकारको यो भ्याक्सिनेसन अभियान छ नि, त्यसैको माध्यमबाट सहयोग पुर्याउन लागिरहेका हौँ अहिले।
भनेपछि तपाईँ अब रेड क्रस एउटा जेनेभा महासन्धिमा हस्ताक्षर गरेपछि नेपालमा सञ्चालन भएको भने यसलाई अब तपाईँहरू जस्तै अब स्वयंसेवकले, अध्यक्ष जस्तो व्यक्तिले राजनेताहरूसँग समन्वय र कानुन नै ल्याए हुन्थ्यो त, अनि रेड क्रस राम्रोसँग सञ्चालन हुन्थ्यो, किन भएन?
एकदम यो अत्यन्त राम्रो पक्ष हो। अब प्लाज हेर्नुहोस्, यो कानुन धेरै पहिलेदेखि रेडक्रस ल आउनुपर्छ, रेडक्रस लले चाहिँ छुट्टै रूपमा सोसाइटीलाई निर्देशित गर्नुपर्छ भनेर धेरै पहिलेदेखि हाम्रा रेडक्रसका भोलिन्टियर साथीहरू जो केन्द्रमा हुनुहुन्थ्यो लागि पर्नुभयो र हामीले फेरि रेडक्रस ल बनाउने हिसाबमा रेडक्रसको कानुनको मस्यौदा अनि विधानको मस्यौदा आदि त्यहाँ धेरै गोष्ठी खर्च गऱ्यौँ, धेरै समय खर्च गऱ्यौँ।
किन भएन त? यत्रो प्रयास गर्दा पनि किन हुँदैन यो?
अब यो सबभन्दा पहिलो कुरो
छोटो रूपमा अब कार्यक्रमको अन्त्यतिर छौँ होइन, छोटकरीमा बताउनु होला।
अब हाम्रो सरकार पनि रेडक्रसप्रति किन उदासीन छ भन्ने हामीलाई दुःखको कुरा हो। किनभने अब रेडक्रसलाई पनि एउटा संस्था दर्ता ऐन अन्तर्गतै त्यही क्याटेगोरीभित्र राखिएको छ अहिलेसम्म पनि। अब सरकारले 2020-21 सालमै जेनेभा महासन्धिमा सिग्नेचर गरिसकेपछि त यो होइन पक्ष, एउटा पक्ष राष्ट्र हो नि त्यो महासन्धिको, भनेपछि त्यसै बेलाबाट कानुन निर्माण गर्नुपर्ने हो। तर त्यस बेला कानुन निर्माण गर्न वास्ता गरिएन। पछि लोकतान्त्रिक परिपाटी आयो, लोकतान्त्रिक परिपाटी पनि तत्कालीन सरकारहरूले पनि यसलाई वास्ता गरेनन् र रेडक्रसको टिमले पटक पटक रेडक्रस ल ल्याउनलाई घचघचाइरह्यो सरकारलाई र अहिले पनि लको लागि धेरै कुराहरू त उठिरहेको छ। तैपनि अब सरकारको पहिलो प्राथमिकतामा नेपाल रेडक्रस रहनुपर्छ र सरकारले चाँडोभन्दा चाँडो रेडक्रस कानुन अथवा रेडक्रस ऐन लागू गर्यो भने निश्चित रूपमा पनि नेपाल रेडक्रस विश्वकै 192 देशमा उत्कृष्ट रेडक्रस बन्छ भन्ने हामीलाई विश्वास छ। त्यस कारण सरकारलाई हामी विशेष अनुरोध गर्न चाहन्छौँ।
शुभकामना छ तपाईँलाई र अवश्य नै कानुन आओस् र रेड क्रस सही तरिकाले सञ्चालन होस्। समय दिनुभयो र आफ्ना कुरा पनि राख्नुभयो, विपद व्यवस्थापनका क्षेत्रमा पनि धेरै गर्नुभएको छ। संस्थागत रूपमा तपाईँलाई टेलिभिजनको तर्फबाट धेरै धेरै धन्यवाद।
ल, धेरै धन्यवाद, धन्यवाद। ल।
दर्शकहरू, आज हामी नेपाल रेड क्रस सोसाइटी कर्णाली प्रदेशका अध्यक्ष भेषबहादुर थापाजीसँग हामी कुराकानी गऱ्यौँ र विपद व्यवस्थापनको साथसाथै रक्त सञ्चार सेवा, स्वास्थ्य सेवा, प्राथमिक उपचार सेवा लगायत विषयलाई केन्द्रित रहेर तपाईँहरू समक्ष प्रस्तुत गर्यौँ उहाँको सन्देश। र यो चाहिँ हामी सबैले हेरौँ र अवश्य नै केही छ तपाईँहरू सुझाव छ भने हामीले कृपया पठाउन सक्नुहुन्छ। हेर्दै गर्नुहोस् जी नेपाल एचडी टेलिभिजन। नमस्कार, धन्यवाद।
जी नेपाल एचडी टेलिभिजन, अब तपाईँ सँगसँगै।